मामा घरबाट 2-4 घन्टा पनि भएको छैन निक्लेर आएको, फेरि भुक्न थालेछ। यो राज गुरूङ शरणार्थी, यसलाई चाहिँ लानुपर्ने हो, यो यसलाई लानुपर्ने, त्यसलाई लानुपर्ने हो भन्दै डराएको, म ब्याक भएको भनेर डराएको भन्दै भुक्न थालेछ। हेर भाइ, तँलाई म के भन्छु भने नि, तँसँग डराउनु पर्ने किन, के चाहिँ हामीले त्यस्तो गरेको छ र डराउनु म, हाँ? किन डराउनु तँसँग म? डराएको त को भन्ने कुरा तैँले त पहिले देखिसकेछस् त, तैँले मात्र नभए त अरू सबैले देखिसकेछ। तैँले झन् मलाई प्रत्यक्ष रूपमा भेटेको पनि होस्, देखेको छस् तैँले मलाई राम्रोसँग फेस टु फेस देखेको होइनस् भाइ। रियल लाइफमा त्यो भुस्या कुकुर जस्तो भाउ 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 भुक्नु नि, रियल लाइफमा नि फरक छ नि, यो कुरा विचार गर भाइ, बुझिस्? तैँले जसरी फलाम उचाल्छस् नि, म पनि त्यसरी उचाल्ने मान्छे देखेस् यहाँ यस्तो यो ठेलै ठेला हातको हातले नि, यो पन्जाले नि तेरो 2-4 झापड तेरो कानको चाल्ली घुम्ने गरेर नदी गरेर तँ सुध्रेला जस्तो छैनस् क्या। यदि तेरो ठाउँमा म हुनु थियो भने नि भाइ, यहाँ सुन, तँलाई मैले भनेको बुझिस् नि, यदि तेरो ठाउँमा म हुनु थियो भने 33 दिन तैँले बिताइस् भनिस् नि मामा घरमा, हो त्यो दुःखको पलहरू, त्यो क्षणहरू चाहिँ नि म चाहिँ नि साथीभाइहरूलाई चाहिँ नि म आएर यसरी टिकटक लाइभमा भन्थेँ क्या, हेर साथीभाइ हो, हामीले यस्तो यस्तो गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी कानुनी फन्दामा परिने रहेछ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो यस्तो खालको हरकतहरू चाहिँ गर्नुहुन्न, यो गर्नुबाट चाहिँ हामी एकदम सचेत हुनुपर्छ साथीहरू ल भनेर एउटा पोजिटिभ सन्देश चाहिँ म साथीभाइहरूलाई दिन्थेँ, यदि तेरो ठाउँमा म हुनु थियो भने। तर तैँले के गरिरहेछस्, फेरि उही पुरानै ल्याइरहेछस्, त्यही एउटा नेपाली दाजुभाइलाई शरणार्थी भनेको छस्, अनि हामी गोर्खाली भनेको छस्। तेरो बुद्धि अहिलेसम्म पनि आउँदैन। सक्छस् भने भाइ राम्रो काम गर होइन, सक्दैनस् भने नि भाइ यसरी अर्कालाई बुलिङ गर्ने कामहरू नगर। अझै पनि समय छ, सुध्रिनु, उन्नति गर्नु, प्रगति गर्नु। अब यति भन्दाखेरि मेरो फोटो लगेर टाँस्छस् होला, लगेर तेरो वालमा लगेर होइन, अनि मेरो छोरीको भिडियो लगेर माथि टाँस्छस् होला, फोटो भिडियो लगेर, अनि त्यो म फेस टु फेस आएर त्यहाँदेखि दुधको दुध पानीको पानी छर्लङ्ग पारिदिन्छु। पारेन छ भने मेरो मुखमा थुकिदे, बुझिस्? विगतको दिन जस्तो सुकै भए तापनि एक महिना लगभग राम्रोसँगले टिकटक चलिरहेको थियो क्या। कसैले कसैलाई केही नभन्ने पनि एकअर्कामा दुःख सुखको कुराहरू गर्ने, आफ्नो तरिकाले लाइफ चलाउने त्यो भइरहेको हुँदाखेरि ठ्याक्कै अब यो एउटा म गोर्खाली हो भनेर भन्छ नि, यसको म नाम त लिन चाहन्न, तर यसले चाहिँ फेरि आएर होइन यति धेरै फेरि यहाँनिर द्वन्द्व मचाउन खोजिरहेको छ। तपाईँहरूले यो देखि पनि राख्नु भएको छ। तेरो नाम म लिन चाहन्न, तर तँलाई मैले आजदेखि नयाँ नाम राखिदिएको होइन, तेरो नाम हो 33 नम्बरको कैदी। अब यो म 33 नम्बरको कैदीलाई के भन्छु भने नि, तेरो मैले फोटो भिडियो उठाएर चाहिँ कहाँनिर चाहिँ मैले भिडियो बनाएँ भन् त, देखा त, कहाँनिर बनाएको छु, देखेको छ तैँले? फेक आइडी त होला, तेरो फ्यान फलोवर्स त होला, उनीहरूले त मेरो त फेरि यहाँनिर भिडियो पनि सेभ गरेर तेरो वाट्सएपतिर पठाउनु सक्छ त। मैले त भिडियो सेभ गर्ने अप्सन पनि राखिदिएको छु। कहाँ देखेको छस् तेरो मैले भिडियो चाहिँ बनाएर चाहिँ मैले यहाँनिर हालेको, तेरो फोटो मैले टाँसेर चाहिँ कहाँनिर भिडियो बनाएको छु देखा त। तँ होइन सुरुमा मामा घरबाट 3-4 घन्टा पनि भएको छैन आएको, मेरो सुरुमै नाम लिएर बोल्ने तँ होइनस्? राज गुरूङलाई हाल्नुपर्छ भनेर तँ हो कि होइनस्? त्यो भिडियो त मसँग सेभ छ, तैँले लाइभमा बोलेको हो कि होइनस् भन् त। तँ मामा घर जाँदाखेरि तेरै देशको त्यही नेपाली दाजुभाइ, त्यही नेपाली दिदीबहिनी आमाहरूले तेरो फोटो भिडियो बनाए, मैले बनाएँ। र उनीहरूले नि के कारणले बनाए भन्दाखेरि खाडीमा बस्ने त्यो कुल्लीहरू भनेर भन्दाखेरि उहाँको मन दुखेर बनाएको यो भिडियो। कसले गर्दाखेरि? तेरै बुद्धिले, तेरै मुखले गर्दा बनाएको हो नि त। अनि तेरो भिडियो मैले बनाएको छु, कहाँ छस् देखा त। मेरोमा मोडहरू लगभग 20-25 जना छ, लगभग 15-20 जना त नेपालकै मोडहरू हुनुहुन्छ, नेपालकै दाजुभाइहरू। अनि कहाँनिर देखेको तेरो मैले भिडियो त्यहाँनिर फोटो टाँगेर बनाएको भिडियो? 33 नम्बर कैदी देखा त। यहाँ सुन भाइ, तँलाई म के भन्छु भने नि, यति मात्रै भन्छु, टिकटकमा आएर यसरी छोरी मान्छे जस्तो प्याउ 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 गर्नु, यदि त साँच्चीकै असली मर्दको मर्द हो, तेरो दम छ, तँ वीर गोर्खाली भनेर आफूलाई प्राउड फिल गर्छस् नि भाइ, एउटा भिडियो बना नि त। राज गुरूङ, त भुटानी शरणार्थी छाप्रे केटा होस्, म भनेको प्योर गोर्खाली हो, गोर्खाको गोर्खाली हो भनेर त घमण्ड गर्छस् नि, हो त्यही गोर्खाली छोरा हो भने ल आइज, तँ यो ठाउँमा आइज, म यो ठाउँमा आउँछु। ल भुटानी शरणार्थी छाप्रे र गोर्खालीको कति छ पावर भनेर एउटा भिडियो बना त, त्यहाँ हेरौँ भनेर बना त, म आउँछु कि आउँदिनँ। तर एउटा कुरा सुने राम्रोसँग, फेरि राम्रो भन्ने चाहिँ रेकर्ड गर्नु, यो सेभ गरेर राख्नु भिडियो। तैँले जब मैले तँलाई भेट्नु आउँदाखेरि फेरि मामा नबोलाउनु नि, बुझिस् नि, तैँले त फेरि बोलाउँछस् नि, तेरो त एक नम्बरको डर छ, त त कायर त कातर हो कि, तँ टिकटकमा त प्यार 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 भुग्ने हो कि, बुझिस् नि। मामा नबोलाउनु, म त मर्नु लाग्दा पनि म मामा बोलाउनु छैन मेरो दुश्मन त, मैले चाहेन भने, बुझिस्, मैले चाहेँ भने म मर्नु लाग्दा पनि म मामा बोलाउने छुइनँ, तर तैँले बोलाउँछस्। यहाँ सुन, म वीर गोर्खाली हो, मलाई कसैको सहारा चाहिँदैन, मलाई आइपऱ्यो भने म एक्लै लडेर देखाउँछु भनेर एउटा भिडियो बना त ल। मामा जस्तो सुसुकै सिचुएसनमा परे त आइपरे तापनि म बोलाउँदिनँ भनेर एउटा बना त भिडियो, ल भिडियो बना। त्यहाँदेखि बनाएर मात्रै हुँदैन, फेरि भेट्नुपर्छ नि फेरि, बुझिस् नि, समयबद्ध ठ्याक्कै यो टाइममा यो प्लेस ठाउँमा भनेर बता। मामा नबोलाउने भन्, तँ पनि लाइभ खोल, म पनि लाइभ खोल्छु। कति यो टिकटकमा यो केटा केटीहरू जस्तो गरेर प्याउ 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 गरेर बाज्ने, बरु फाइनल गरौँ, बुझिस्। ल तँलाई मैले ओपन च्यालेन्ज दिएको, ल जा, बुझिस्, भनिदिएको छु, ल जा बना। 33 नम्बरको कैदी, त जस्तो म हाउडे बोल्न जान्दिनँ नि त। गाडी डिलरमा गयो, मर्सिडिजको फोटो यो ठ्याक्कै यसो कुदाएको जस्तो गरेर खिच्यो, मेरो गाडी हो। अनि एउटा ठुलो मजाको राम्रो घरमा फोटो अगाडि खिच्छस्, अनि मेरो घर हो भनेर भन्छस्, तर बसाइतिर अपार्टमेन्टमा छ होइन। म त्यस्तो जस्तो हाउडे बोल्न जाँदिनँ नि त, म त एउटा साधारण एउटा केटो हो, जस्ट मेरोमा जस्तो छ म त्यसै देखाउने हो, बुझिनस् त। म त गाडी डिलरमा जान्छ अनि त्यो मेरो मर्सिडिज हो भन्दै खिच्छस्, त छाप्रेहरूको काम हो भुक्ने भन्छस्, गोर्खालीले गरेर देखाउँछ भने तेरो कहाँ छ मर्सिडिज देखा त? मैले जस्तो त्यस्तो देखाउँछु। म त साधारण, म एउटा 100 CRP कुदाउने मान्छे, मेरो त्यही गाडी छ, म त्यही देखाउँछु। त नि एक नम्बरको हाउडे बोल्छस् क्या, तँ जस्तो झुटो, तँ जस्तो ढटुवा यो दुनियाँमा कोही पनि छैन। राज गुरूङले अहिलेसम्म आफ्नो आइडेन्टिटी कहाँ ढाँटेको छ, देखा त ढाँटेको। राज गुरूङले हरेक लाइभमा मान्छेहरूलाई सोध्ने मान्छेहरूलाई यही भनेको हुन्छ, म भुटनिस रेफ्युजी हो भनेर मैले यही भनिरहेको हुन्छु। मैले ढाँटेको छु खै? त अनि मलाई घर नथर्को भन्छस् नि, तेरो चाहिँ घर कहाँ छ देखा त, देखा त तेरो घर भाइ। मेरो घर यो हो, यो मेरो सिटिङ रुम हो, यो मेरो यस्तो हो, यति बेडरुमको घर छ भनेर देखा त भाइ, ल देखा न तेरो घर। सक्छस्? सक्दैनस् नि, किनकि तेरो घरै छैन त अन्त। तेरै घर छैन भने के कुरा गर्छस्? तेरो घर छ, देखा न तेरो घर। कागले कहिले पनि कोइली भन्दैन नि, कागै भन्छ। ए बुझ अब, तर टिकटकमा बेसी नपुग भाइ, हेर तँलाई धेरै गाह्रो हुन्छ क्या, बुझिस् नि, तँलाई धेरै गाह्रो हुन्छ यसको जवाफ दिनुको लागि। त्यही भएर आफ्नो लाइफ चला, बुझिस्।